रक्षतु प्रातः श्री हरि रक्षतु दिवा श्री हरि रक्षतु सायं श्री हरि रक्षतु सदा। नाम पण्डित ज्योतिष होमनाथ न्यौपाने, तिलोत्तमा नगरपालिका वडा नम्बर 4 भक्तपुर स्थान। यो जनै पुर्णिमा भोलि ऋषि तर्पणीको महत्त्वपूर्ण भूमिका रहेको छ। भोलिको दिन ऋषि तर्पणी पूर्णिमा, यसको महत्त्व धेरै छ। ब्राह्मणको कर्म पूर्वाङ्ग पहिल्यै चाहिँ आज चतुर्दशीका दिन क्षौर कर्म गरेर स्नान गरेर भोलिको निमित्त सब तयार गरेर एकछाकी रहनु पर्दछ र भोलि बिहान उपाकर्म बिहानै 4 बजेदेखि उपाकर्म स्नानहरू गरेर तर्पण आदि सब समस्त गरिसकेपछि फेरि सप्त ऋषिहरूको पूजा र यज्ञोपवीत ग्रन्थीहरूको पूजा, ब्रह्मा विष्णु महेश्वर ग्रन्थीमा हुनुहुन्छ र उहाँहरूको पूजा हुन्छ, सप्त ऋषिको पूजा हुन्छ र त्यस्तै किसिमले रक्षाबन्धनको पूजा हुन्छ। रक्षासूत्र भन्नाले अब त्यहाँ त्यसमा धेरै जडीबुटीहरू रहेका हुन्छन् र त्यो राखेर पूजा गरेर रक्षो हणो बलगणम मिदहन्तं बलगणम मुत्किरामि यमेश जातो सबलगणम मुत्किरामि ओम सप्तऋषय प्रतिहिता शरीरे सप्त रक्षन्ति सदा प्रमादम लोकमयु सत्र सदौ सदेवौ भनेर रक्षाबन्धनको पनि पूजा हुन्छ। यज्ञोपवीतको पूजा तर्पण गायत्री मन्त्रद्वारा 108 गायत्रीले चाहिँ जनैको लाई चाहिँ पवित्र बनाइन्छ र ब्रह्मा विष्णु महेश्वर आदि गरेका सब तन्तु देवताहरूको पूजा गरेर यज्ञोपवीत लाई शुद्धिकरण गरिन्छ र पूजा गरिसकेपछि यज्ञोपवीत धारण गरिन्छ। धारण गर्दाखेरि पवित्रं परमं पवित्रं परमापतेय सहज पुरस्तात् आयुष्मान् प्रतिमुञ्च सुद्धं यज्ञोपवीतं बलमस्तु तेज भनेर यज्ञोपवीत धारण गरिन्छ। र रक्षासूत्रलाई येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षामा चलमा चल भनेर त्यो रक्षासूत्र धारण गर्नाले शरीरको रक्षा, अङ्ग सबैको रक्षा हुन्छ। त्यो धेरै विधिवत पूजा गरिएको हुन्छ त्यो रक्षाबन्धन। र ऋषिहरूले बसेर शौनकादि गरेका 88,000 ऋषिहरूको बगैँचामा यो आज भोलि पूर्णिमाको दिन तर्पण आदि गरेका ऋषि तर्पणी भनेको ऋषिहरूको ऋषिको तर्पण गर्ने सबै दिन हो, महत्त्वपूर्ण दिन। अघि परम्परादेखि हाम्रो यो दिन अत्यन्त ब्राह्मणहरूको कर्म हो। यो कर्मलाई ब्राह्मणहरूले अत्यन्तै अल्छी नगरिकन र अहिलेको युगमा प्रवेश नगरेर अब उही नयाँ पुरानै युगका चाहिँ जो संरचना हुन् तिनलाई चाहिँ धारणा गर्दै आफ्नो धर्म पालना गर्नुपर्छ। ब्राह्मणहरूले आफ्नो कर्म पालना गर्नुपर्छ। ब्राह्मणको दिन यो दिन अत्यन्त महत्त्वपूर्ण दिन हो। यदा कदा यो अहिलेको ऋषि तर्पणी जनै पुर्णिमाको दिनलाई पञ्चाङ्ग निर्णय समिति र समितिले गरेको एउटा सूचना छ। त्यो सूचनाले के हो भन्दा भोलि 1 बजेर 31 मिनटसम्म भद्रा रहेको हुनाले रक्षाबन्धन र यज्ञोपवीत ग्रहण गर्न योग्य छैन भनेर चाहिँ भनिएको थियो। र त्यसमा पनि अझ के छ भन्दा नृप राजालाई त्यसको नोक्सान हुन्छ, राज्य सञ्चालकलाई नोक्सान हुन्छ, त्यस्तो गरे पार त्यसभन्दा अगाडि लाए पार भन्ने उल्लेख गरिएको छ। र त्यसमा होलिकाहरूमा पनि त्यो गर्न हुन्न, भद्रा भयो भने होलिका दह गाउँमा दाह हुनसक्छ भनेर भनिएको छ त्यो श्लोकमा। त्यसो भएको हुनाले यो फेरि भोलिको भद्रा पातालमा छ। पातालको भद्राले हामी मर्त्यलोकका मानिसहरूलाई त्यसले केही हानि नोक्सान पनि गर्दैन र राज्य सञ्चालक गर्नेहरूको लागि त्यो एउटा सूत्र लागू भएको छ। तर उहाँहरूले रक्षाबन्धन यज्ञोपवीत 1 बजेर 31 मिनटदेखि पछि धारण गर्दा पनि हुन्छ। अन्यथा अरू सर्वसाधारण हामी सबैको लागि भोलि 7 बजेदेखि नै हाम्रो जनै पूजनी कार्यक्रम, रक्षाबन्धन, यज्ञोपवीत धारण सबै कुरा गर्न उचित छ र यो गर्न हुन्छ। यो संस्कृत विद्यापीठले पनि यसको सूचना प्रकाशित गरेको छ र हामी ज्योतिष परिषदले पनि यसको चाहिँ नि निर्णय गरेका छौँ र सोही अनुसार यो अहिले रातिको भद्रा दिनमा नलाग्ने, दिनको भद्रा रातिमा नलाग्ने पनि छ। प्रमाणहरू धेरै छन्, तापनि भोलि सर्वसाधारणलाई यो नियम लागू नभइकन खुला भएको कुरा हाम्रो ज्योतिष परिषदको निर्णय पनि छ र यसरी चाहिँ हामीले यो।
दिनलाई महत्त्वपूर्ण दिनको रूपमा लिएका छौँ। सुरुदेखि चाहिँ नि हामीले पूर्व परम्परा अनुसार जस्तो गरेका छौँ त्यही अनुसारले गर्न हुन्छ। र राज्य नृप भनेको राजालाई हो, राजा अहिले नभएको हुनाले राष्ट्रपति लगायत प्रधानमन्त्री यिनीहरूको चाहिँ नि कुरा हो र सर्वसाधारणको लागि यो कुरा केही लागु हुँदैन र लाउन हुन्छ। जनै धारण गर्ने, यज्ञोपवीत धारण गर्ने, रक्षाबन्धन बाँध्ने, यिनी कार्य सबै कार्य गर्न हुन्छ।